आदरणीय दर्शकहरू नमस्कार। सिन्धुली गतिबिधि कार्यक्रममा यहाँहरूलाई हार्दिक कार्यक्रममा विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरससँग सम्बन्धित भएर सिन्धुलीमा गैर संस्थाहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् त्यो प्रसङ्गमा छलफल गर्न गइरहेका छौँ। आज हाम्रो विशेष अतिथि हुनु पुर्याएको भूमिकाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले सामाजिक संस्थाहरूले खेलेको भूमिकाप्रति कुनै जिज्ञासा हालिदिनु हुनेछ भन्ने आशा र विश्वास गरेको छु। हामी ढिलो नगरिकन हाम्रो सिन्धुली जिल्ला गैर सरकारी संस्थाका अध्यक्षज्यू वेदराज दाहालसँग। अध्यक्षज्यू, तपाईँ सुनिरहनु भएको छैन?
हजुर,
अध्यक्ष नमस्कार, हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस यसले विश्व समुदायलाई नै प्रभावित बनाइरहेको छ। यो परिवेशमा नेपाल पनि अछुतो रहन सक्छ, नेपालको यानि कि हाम्रो सिन्धुली जिल्ला पनि अछुतो रहन सकेन। यो प्रसङ्गमा हामी छलफल गर्न गइरहेका छौँ। हाम्रो सिन्धुलीको अवस्था अध्यक्ष सुनिरहनु भएको छ नि?
प्रमोदजी, तपाईँको यो प्रविधिले अलिकति साथ दिइरहेको छैन, राम्रै सुनिरहेको छैन मैले प्रश्न।
अध्यक्षज्यू, फेरि म प्रश्नलाई दोहोऱ्याउँछु। विश्वव्यापी रूपमा कोरोनाको
फेरि पनि सुनिरहेको छैन।
प्राविधिक साथी अमित सपोर्ट गरिदिनुहुन्छ भने हामीले प्रविधिको प्रयोग गर्न खोजिरहेका छौँ र सिन्धुलीको समग्र गतिविधिको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। हामीलाई प्रविधिले केही साथ सहयोग गरिरहेको छैन। छौँ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूले यसलाई बुझिदिनु हुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। अध्यक्षज्यू, अहिले सुन्नु?
अहिले सुनेको छ।
अध्यक्षज्यू, हामी सामाजिक सङ्घ संस्थाहरूको भूमिकाको बारेमा छलफल गर्न गइरहेका छौँ यो कोभिड-19 को सन्दर्भमा रहेर।
गैर सरकारी संस्थाहरू अब सामाजिक उत्तरदायित्वको हिसाब किताबले समाजमा सचेतना अभिवृद्धि गर्ने अभिप्रायले सामाजिक विकासको उद्देश्य राखेर स्थापना भएका हुन्छन्।
हजुर
यहाँले भन्नुभयो जस्तै अहिले संसार नै कोभिड-19 को महामारीबाट प्रताडित छ। यही क्रममा हाम्रो देश नेपाल र सँगसँगै सिन्धुली जिल्ला पनि नराम्ररी प्रभावित भइरहेको सन्दर्भमा यो महामारीसँग जुझ्न, यो महामारी विरुद्धको लडाइँ जित्न र समुदायलाई, प्रभावित समुदायलाई सहयोग र सहकार्य गर्नको लागि सिन्धुली जिल्लाका गैर सरकारी संस्थाहरू लागिरहेकै छन्।
हजुर
हिजो आइपरेका ठुल्ठुला विपदहरूमा पनि खास गरेर हाम्रो पुस्ताले झेलेको 2072 सालको भूकम्पमा गैर सरकारी संस्थाहरूले खेलेको भूमिका अविस्मरणीय छ र यो महामारीको क्रममा पनि यो महामारी चाहिँ अलिक फरक प्रकृतिको महामारी, यो महामारीसँग जुझ्दै गर्दाखेरि गैर सरकारी संस्थाहरूका जनशक्तिहरू, गैर सरकारी संस्थामा आबद्ध हामी मान्छेहरू पनि बाँचेर समुदायलाई बचाउने अभियानमा लाग्नुपर्ने भएको कारणले गर्दाखेरि हामी यो सामाजिक उत्तरदायित्व वहन गरिरहेका छौँ र सिन्धुली जिल्लालाई कोरोना महामारीबाट मुक्त गर्नको लागि यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सँगसँगै जिल्लाका गैर सरकारी संस्थाहरू पनि साझेदारी गरिरहेका छौँ।
हजुर। अध्यक्षज्यू, एउटा यो महामारीको क्रममा चाहिँ पहिला पहिला चाहिँ भूकम्पको समयमा केही सहयोग गरेको पाइएको थियो, अहिले चाहिँ त्यस्तो खालको सहयोग सक्रियता पाएको छैन भन्ने जनगुनासो पनि छ। यसमा तपाईँ के भन्नुहुन्छ?
म यो जनगुनासोसँग त्यति सहमत छैन प्रमोदजी। हाम्रा गैर सरकारी संस्थाका प्रकृतिहरू अलिक फरक छन्। गाउँमा एउटा टोल विशेषलाई कार्यक्षेत्र बनाएका केही टोल सुधार समितिहरू पनि गैर सरकारी संस्थाहरू नै हुन्, अनि युवा क्लबहरू पनि गैर सरकारी संस्थाहरू हुन्।
हजुर
एउटा स्थानीय तहलाई कार्यक्षेत्र बनाएर कार्यक्रमहरू समुदायको विकासको लागि क्रियाशील संस्थाहरू पनि गैर सरकारी संस्था हुन् र जिल्ला एउटा जिल्ला र एउटा जिल्ला मात्र नभएर दुई चारवटा जिल्लामा कार्यक्रम सञ्चालन गर्ने संस्थाहरू पनि गैर सरकारी संस्थाहरू नै हुन्। अहिले यो विपदको घडीमा, यो महामारीको अवसरमा, यो अवस्थामा स्थानीय तल्लो तहमा टोल सुधार समिति, टोल सुधार संस्थाहरू, युवा क्लबहरू र विभिन्न गैर सरकारी संस्थाहरूले जनचेतना अभिवृद्धि गर्ने, कोरोना कसरी सर्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर जनचेतना अभिवृद्धि गर्ने, जनसमुदायलाई परिचालन गर्ने, सङ्गठित गर्ने, घरभित्रै बस्नुपर्छ, घरभित्र बस्यो भने कोरोना आउँदैन, हामीले बाहिर डुल्यौँ भने कोरोना आउने हो, कोरोना आफै आउँदैन भनेर समुदायमा चेतना अभिवृद्धि गर्ने लगायतका कामहरूमा हामी गरिरहेका छौँ। यसका अतिरिक्त अब यो विपदको घडीमा हामीले अब स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य उपकरणहरू विभिन्न स्थानीय तहहरू, स्वास्थ्य संस्थाहरूलाई विभिन्न गैर सरकारी संस्थाहरू मार्फत सहयोग गर्ने काम गरेका छौँ। त्यसका अलावा अब यो विपदको घडीमा यो बन्दाबन्दीको समयमा लामो समयसम्म बन्दाबन्दी भइरहँदाखेरि काम गरेर बाँच्नुपर्ने, जीविकोपार्जन गर्नुपर्ने, आज बिहान काम गरेर बेलुका खानुपर्ने समुदायलाई चाहिँ हातमुख जोड्नको लागि खाद्यान्न सहयोग गर्ने, राहत वितरण गर्ने, यो चाहिँ स्थानीय सरकारसँग साझेदारी गरेर राहत वितरणमा सहयोग गर्ने, स्थानीय तहले स्थापना गरेका राहत विपद व्यवस्थापन कोषमा नगदै योगदान गरेर सहयोग गर्ने सम्मका हामीले काम गरिरहेका छौँ। यसका अतिरिक्त अब विभिन्न स्थानीय तहहरूमा चाहिँ क्वारेन्टाइन व्यवस्थापनको लागि पनि गैर सरकारी संस्थाहरूको योगदान भुल्न सकिँदैन।
हजुर
त्यसले गर्दाखेरि हामी गैर सरकारी संस्थाहरू यो विपदको घडीमा समुदाय सँगसँगै छौँ। हामी यो विपदको घडीमा गैर सरकारी संस्थाहरू स्थानीय सरकार सँगसँगै छौँ र सरकारलाई आवश्यक घडीमा चाहिँ हामीले सकेको सहयोग गरिरहेका छौँ।
हजुर अध्यक्षज्यू, तपाईँले प्रसङ्ग जोड्नुभयो, हामी क्वारेन्टाइन व्यवस्थापनमा राहत वितरणमा पनि काम गरिरहेका छौँ भन्ने जोड्नुभयो।
हजुर,
तपाईँले हाम्रो सिन्धुलीको क्वारेन्टाइन व्यवस्थापनको प्रसङ्ग जोड्दाखेरि क्वारेन्टाइन व्यवस्था तपाईँको महिला पुरुषलाई अलग अलग राख्ने व्यवस्थापनदेखिको लिएर
अलिकति आवाज स्पष्ट भइरहेको छैन, एकपटक फेरि।
अध्यक्षज्यू, तपाईँले क्वारेन्टाइनको प्रसङ्ग जोड्नुभयो, यो क्वारेन्टाइनको व्यवस्थापन कस्तो देख्नु भएको छ, शौचालय व्यवस्थापन लगायतका कामहरूको?
हजुर, अब सदरमुकामका जस्तो कमलामाई नगरपालिका क्षेत्रमा स्थापना भएका क्वारेन्टाइनहरू अब यहाँको भौतिक सुविधाको सम्पन्नताको कारणले गर्दाखेरि पनि त्यति प्रश्न उठाइहाल्नुपर्ने अवस्था छैन। तर ग्रामीण क्षेत्रमा बनेका क्वारेन्टाइनहरू जस्तो मापदण्ड अनुसारको नभयो कि को हो कि भन्ने जनगुनासो छ। तथापि अन्य क्षेत्रमा अन्य स्थानीय तहहरूले अर्थात् अन्य जिल्लाहरूमा स्थापना गरेका क्वारेन्टाइनभन्दा हाम्रा स्थानीय सरकारहरूले सञ्चालन गरेका, व्यवस्थापन गरेका क्वारेन्टाइनहरू, हामीले सहयोग गर्दै गरेका क्वारेन्टाइनहरू चाहिँ सन्तोषजनक छन्, व्यवस्थितै छन् जस्तो लाग्छ मलाई।
अनि राहत वितरणको प्रसङ्ग जोडिरहनु भएको थियो। राहत वितरण कुन प्रक्रियाले गरिरहनु भएको छ? गैर सरकारी संस्थाहरू आफै जानुभएको छ कि कुनै अब?
प्रमोदजी, मैले अघि पनि भने हामी आफै कार्यक्रमहरू सञ्चालन गर्ने भन्दा पनि यो विपदको घडीमा हामी सरकारका सहयोगी हौँ, सरकारका सहयोगी हातहरू हौँ। सरकारले आवश्यक ठानेको बेलामा, सरकारले परिचालन गर्न आवश्यक छ भनेको बेलामा हामी गैर सरकारी संस्थाहरूले सरकारलाई साथ र सहयोग गर्दै आएको कुरो बिर्सन हुँदैन। म यो स्मरण पनि गराउन चाहन्छु। यही सन्दर्भमा अब विभिन्न स्थानीय तहहरूमा गैर सरकारी संस्थाहरूलाई चाहिँ स्थानीय सरकारहरूले यो विपदको घडीमा साथ र सहयोग गर्नुहोस् भन्ने आह्वान गरे अनुसार हामी स्थानीय सरकार मार्फत, स्थानीय सरकारको माध्यमबाट समुदायलाई चाहिँ राहत लगायतका स्वास्थ्य सामग्री लगायतका होइन, खाद्यान्न लगायतका सरसहयोग गर्न गएका छौँ। हामी आफैले गरेका छैनौँ।
स्थानीय सरकार मार्फत चाहिँ यो कार्यक्रम यो कुरा सम्पन्न भइरहेको छ।
हजुरले भन्नुभएको प्रसङ्गमा हामी चर्चा गरिरहँदाखेरि सामाजिक संस्थाहरूले ग्रामीण बस्तीहरूमा जसलाई तपाईँको कतिपय कुराहरू, कतिपय यो कोभिड-19को सन्दर्भमा सचेतना छैन, त्यस्ता बस्तीहरूमा सचेतना अभिवृद्धिका कुराहरू, साबुन पानीले हात धुने कुराहरूलाई लिएर, त्यहाँ सचेतना अभिवृद्धि गर्ने, सामाजिक दूरी भौतिक दूरी कायम राख्ने कुराहरूलाई लिएर सामाजिक संस्थाहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् सचेतनाको हिसाबले?
अनि मैले अघि पनि भने, प्रारम्भमा पनि यो कुरा जोडेको थिएँ प्रमोदजी, हाम्रो गैर सरकारी संस्थाहरूको स्थापनाको प्रारम्भमा हामी सचेतना अभिवृद्धि नै हाम्रो मूल अभियान हो। जनचेतना अभिवृद्धि गर्ने, समुदायको जनसमुदायको क्षमता अभिवृद्धि नै हाम्रो मूल मर्म हो, मूल अभियान हो, यो हाम्रो एउटा अभियान हो। यही क्रममा यो ठुलो विपद, यो महामारीको घडीमा हामी गैर सरकारी संस्थाहरूले हाम्रा जनशक्तिहरू परिचालन गरेर, खास गरेर जनशक्तिहरू परिचालन गरेर हामीसँग उपलब्ध स्रोत र साधनले भ्याएसम्म जनसमुदायलाई चाहिँ कसरी सर्छ, के गर्नुपर्छ होइन, कसरी व्यक्तिगत सरसफाइ कायम गर्ने, के अरे व्यक्तिगत सरसफाइ गर्ने होइन, हात कसरी धुने, कतिपटक धुने भन्ने कुरा चाहिँ यस्तो खालको जनचेतना अभिवृद्धि गर्ने क्रममा अब मैले अघि भने टोल सुधार संस्थाहरू, युवा क्लबहरू, विभिन्न गैर सरकारी संस्थाहरूले चाहिँ पहल र प्रयत्न गरिरहनु भएको छ। यद्यपि यो सबै ठाउँमा नपुगेको पनि हुनसक्छ, यो पर्याप्त नहुन पनि सक्छ र अझै यसको आवश्यकता चाहिँ हुन पनि सक्छ, यसको महसुस हामीले गर्नैपर्छ।
अलिकति हामी यो कोभिड-19को सन्दर्भमा चर्चा गर्दाखेरि हाम्रो गैर सरकारी संस्था सिन्धुलीमा जति पनि गैर सरकारी संस्थाहरू छन् त्यो बिचमा समन्वय नभएको, सहकार्य नभएको भन्ने खालको बुझाइ पनि रहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा अब केही सत्यता म सुनिरहेको छु, यसमा केही सत्यता पनि हुनसक्छ प्रमोदजी होइन, तथापि गैर सरकारी संस्थाहरूबिच एक आपसमा समन्वय पनि भइरहेको छ।
अध्यक्ष सुनिरहनु भएको छ नि?
अब केही गैर सरकारी संस्थाहरूले चाहिँ आफ्नै तरिकाले यो विपदको घडीमा काम गरिरहनु भएको पनि सुन्नमा आएको छ होइन, सुनिएको छ। तैपनि बहुसङ्ख्यक गैर सरकारी संस्थाहरू समन्वयमा हुनुहुन्छ, सहकार्य गरेरै काम गर्नुभएको छ। र म यो तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत यो मार्फत म आह्वान गर्न पनि चाहन्छु, यो विपदको घडीमा सबै एकजुट हुनुपर्ने बेलामा हामी एउटै उद्देश्य लिएर एउटै अभियानमा यो आन्दोलनमा लागेका गैर सरकारी संस्थाहरू चाहिँ अलग अलग लाग्यौँ भने हामीले गरेको योगदान चाहिँ छायामा पर्छ। त्यसले गर्दाखेरि हामी सबै एकजुट हुनुपर्छ। हामीले गरेको काम चाहिँ सहकार्यको माध्यमबाट हामीले एक आपसमा समन्वय गरेर काम गऱ्यौँ भने थोरै काम पनि धेरै हुन्छ। एउटा सिनर्जी इफेक्ट पनि थोरै थोरै गरेर थोरै थोरै प्रयत्नबाट पनि त्यसको प्रतिफल चाहिँ धेरै दिन सकिन्छ, धेरै देखाउन सकिन्छ। त्यसले गर्दाखेरि अब अलग अलग काम गरिरहेका गैर सरकारी संस्थाहरूलाई, समन्वय नगरी काम गरिरहेका गैर सरकारी संस्थाहरूलाई म समन्वय काम गर्न र प्रतिफल चाहिँ परिणाममुखी प्रतिफलको लागि सबैले पहल गर्न पनि अनुरोध र आग्रह गर्न चाहन्छु।
अध्यक्ष, तपाईँ सामाजिक संस्थाको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ।
हजुर
सिन्धुलीमा धेरै गैर सरकारी संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्।
हजुर।
तपाईँको नेतृत्वले, तपाईँको त्यो समन्वयले अहिलेको अवस्थामा समन्वय भएको तपाईँ पाउनु भएको छ कि छैन? जस्तै कोभिड-19को सन्दर्भमा चर्चा गर्दाखेरि तपाईँले गैर सरकारी संस्थाहरूलाई एक ठाउँमा ल्याएर त्यो खालको सामाजिक रूपमा अभियानहरू सञ्चालन गर्ने कुरामा गैर सरकारी संस्थाहरूलाई कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ तपाईँको गैर सरकारी संस्थाको भूमिकाको रूपमा?
अब प्रमोदजी, यो महत्त्वपूर्ण प्रश्न रह्यो। कोभिड-19 को महामारी सुरु भए पश्चात अर्थात् यो लकडाउन बन्दाबन्दीको सुरु भए पश्चात अब गैर सरकारी संस्था माहासघं सिन्धुलीले चाहिँ गैर सरकारी संस्थाहरूलाई, अलिकति क्रियाशील गैर सरकारी संस्थालाई, हुन त सिन्धुली जिल्लामा 800-900 गैर सरकारी संस्थाहरू यो संस्था दर्ता ऐन अनुसार जिल्ला प्रशासन कार्यालयमा दर्ता छन्, तथापि सबै गैर सरकारी संस्थाहरू क्रियाशील छैनन्। दर्ता गर्ने, प्रमाणपत्र लिने र त्यसलाई चाहिँ थन्क्याएर राख्ने परिपाटी छ। वर्षमा एकपटक धेरै गैर सरकारी संस्थाहरू नवीकृत चाहिँ हुनुहुन्छ, तथापि उहाँहरू क्रियाशील हुनुहुन्न।
क्रियाशील भएका गैर सरकारी संस्थाहरूसँग समन्वय गर्ने, यस्तो बेलामा यो विपदको घडीमा हाम्रो पनि केही योगदान रहनुपर्छ, हाम्रो पनि यसमा भूमिका हुनुपर्छ, हामीले पनि यो भूमिकाको खोजी गर्नुपर्छ र भूमिकाको खोजी मात्रै होइन योगदान गर्नुपर्छ भन्ने खालको पहल र प्रयत्न गर्ने क्रममा अब गैर सरकारी संस्थाहरूलाई विभिन्न स्थानीय तहहरूमा राहत सहयोगमा जुट्नको लागि, राहत कार्यमा जुट्नको लागि र यो विपद व्यवस्थापन कोषमा चाहिँ सहयोग गर्नको लागि आह्वान गरे अनुसार विभिन्न गैर सरकारी संस्थाले महासङ्घको यो आह्वानलाई चाहिँ साथ र सहयोग दिनुभएको छ। राष्ट्रिय गैर सरकारी संस्थाहरू मात्र होइन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई पनि हामीले सहयोग र सहकार्य गर्ने प्रयत्न गऱ्यौँ। उहाँहरूलाई पनि आह्वान गरेका थियौँ होइन। उहाँहरूले हुन त उहाँहरूले हामी स्थानीय गैर सरकारी संस्थाहरू होइन, हामी चाहिँ सिधै हामी पनि सहयोग गर्छौँ भनेर हामीसँग त्यतिखेरको सहकार्यमा त्यो कुरा गर्नुभएको थियो। तथापि पछि उहाँहरूसँग साझेदार, जो जोसँग साझेदारी थियो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझेदार संस्थाहरू मार्फत स्थानीय समुदायसम्म पुगेर यो विपदको घडीमा उहाँहरूले पनि साथ र सहयोग दिनुभएको छ। अहिले गर्दाखेरि महासङ्घले समन्वयको प्रयत्न गरिरहेको छ र म यो कुरा यहाँ राख्न चाहन्छु।
हामी यो छलफल गरिरहँदाखेरि अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट करिब करिब 4 लाखभन्दा बढीको मृत्यु भइसकेको छ। नेपालकै सन्दर्भमा चर्चा गर्दाखेरि 15 जनाको मृत्यु भइसकेको छ, 4000भन्दा बढीको सङ्क्रमण पुष्टि भइसकेको छ। यो परिवेशमा चर्चा गरिरहँदाखेरि अझ यो लम्बिने सम्भावना पनि छ। अब हाम्रा गैर सरकारी सङ्घ संस्थाका काम कारबाहीहरू पहिलाकै मोडलमा पहिलाकै स्वरूपमा जाने हुन् कि यसलाई परिवर्तित स्वरूपमा लाने, कस्तो खालको तपाईँले योजना बनाइरहनु भएको छ?
प्रमोदजी, अब यो महामारी पश्चात हाम्रा काम कारबाहीमा पनि केही परिवर्तन, हाम्रा सोचमा पनि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तै अब यो विश्वव्यापी महामारी, यो महामारीबाट हामी पीडित, विश्व पीडित भइरहेका घडीमा हाम्रा हजारौँ लाखौँ युवाहरू विदेशमा काम गरिरहनु भएको छ। अब यो विपद पश्चात चाहिँ धेरै युवाहरू स्वदेश फर्कने तयारीमा हुनुहुन्छ, कति फर्कँदै हुनुहुन्छ। लाखौँ युवाहरू भारतबाट फर्किसक्नु भएको छ र कति फर्किने क्रममा हुनुहुन्छ। स्वदेशभित्रै पनि थुप्रै युवाहरूले रोजगारी गुमाएको अवस्था छ। हाम्रै वरिपरि पनि रोजगारी गुमाएका युवाहरू अब थुप्रै हुनुहुन्छ होइन। सहरमा काम गर्न गएका युवाहरू अब गाउँ फर्किएका छन्। त्यसले गर्दाखेरि अब हाम्रा काम कारबाहीमा गैर सरकारी संस्थाका काम कारबाही मात्र होइन, सरकारी काम कारबाहीहरू पनि, स्थानीय सरकारका काम कारबाहीहरू पनि, स्थानीय सरकारको सोचमा पनि अब परिवर्तन हुनु जरुरी छ। अब हाम्रा सोच भनेका, हाम्रा अभियान भनेका, हाम्रा कार्यक्रमहरू चाहिँ रोजगारी केन्द्रित हुनु जरुरी छ। त्यसको लागि अब हामी सबैजनाले चाहिँ सोच्न, त्यतैतिर योजना बनाउन आवश्यक हुन्छ। रोजगारी पनि दीर्घकालीन खालका होइन, तत्काल रोजगार दिने खालका, तत्काल आय आर्जन हुने खालका रोजगारीतिर हामी केन्द्रित हुनुपर्छ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण आधार भनेको अब हाम्रो, मैले अर्को कुरा पनि जोडेँ, यही कोरोना महामारीकै कारणले गर्दाखेरि एकातिर रोजगारी गुम्दैछ, अर्कोतिर हाम्रो अर्थतन्त्र गम्भीर सङ्कटमा पर्ने खतरा पनि छ होइन। त्यसले गर्दाखेरि यो रोजगारी, युवाहरूको रोजगारी, स्थानीय स्तरमा युवाहरूको रोजगारी सृजना गर्ने, गम्भीर अवस्थामा पुगेको अर्थतन्त्रलाई जोगाउने र देशलाई आत्मनिर्भर बनाउने यो अभियानमा चाहिँ हामी सबैजना लाग्न आवश्यक छ। यसको लागि चाहिँ स्थानीय स्तरमा नै रोजगारी सृजना हुने खालका कार्यक्रमहरू ल्याउनुपर्छ। गैर सरकारी संस्थाहरूले पनि कृषिमा केन्द्रित कार्यक्रमहरू ल्याउनुपर्छ। कृषिमा केन्द्रित कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि उत्पादन बजारलाई जोड्ने कसरी जोड्न सकिन्छ भन्ने खालको पनि ल्याउनुपर्छ। कृषकहरूले अहिले पनि देख्दैछौँ हामी होइन, मिडियामाहरू सुनिन्छ कृषकहरूले उत्पादन गरेका तरकारीहरू, हाम्रा कृषकहरूले उत्पादन गरेका तरकारीहरू चाहिँ खेतबारीमै कुहिने अवस्था, तर आयातित तरकारी हामीले खानुपर्ने अवस्था को यो अन्त्य हुनुपर्छ। कृषकले उत्पादन गरेको कृषि उपजहरू चाहिँ सरकारले ग्यारेन्टीका साथ अनिवार्य ढङ्गले किन्ने व्यवस्था, कि बिक्री भएन भने सरकारले लिने व्यवस्था भयो भने तब मात्र युवाहरू चाहिँ त्यतातिर लाग्न सक्छन्, त्यतातिर युवाहरूलाई प्रोत्साहन गर्न सकिन्छ, कृषिमा प्रोत्साहन गर्न सकिन्छ। यसका सँगसँगै अब उत्पादनमा लाग भन्दै गर्दाखेरि, उत्पादनमा लाग्नुपर्छ भन्दै गर्दाखेरि उहाँहरूलाई सिपको जरुरी हुन्छ।
उद्यमशीलताको जरुरी हुन्छ, त्यसको लागि लगानीको जरुरी हुन्छ। यी सबै कुराको व्यवस्थापनको लागि हामी गैर सरकारी संस्थाहरूले त्यही अनुसारको कार्यक्रम योजना बनाउनुपर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि स्थानीय सरकारसँग हातेमालो गर्नुपर्छ, साझेदारी गर्नुपर्छ। तब मात्र हामी यो महामारीबाट मात्रै छुटकारा पाउँछौँ। यो महामारीबाट, रोगबाट त मुक्ति पाइएला, तर भोकबाट मुक्ति पाउन सकिँदैन। त्यसले गर्दाखेरि यी दुवै कुराबाट मुक्ति पाउनको लागि चाहिँ हामीले अब जोइन्टली संयुक्त रूपमा प्रयत्न गर्नुपर्छ। हाम्रा योजना कार्यक्रमहरू चाहिँ त्यतातिर केन्द्रित हुनुपर्छ र सबैजना मिलेर कार्यान्वयन गरियो भने देशलाई समृद्ध बनाउनको लागि, हाम्रा युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारी दिनको लागि, हामी र हाम्रो देशलाई आत्मनिर्भर बनाउनको लागि सम्भव छ। हामी त्यहीतिर लाग्नुपर्छ।
अब तपाईँले यही प्रसङ्गमा चर्चा गरिरहँदाखेरि हाम्रो बेरोजगारीको अवस्था पनि धेरै ठुलो छ, तर सिन्धुलीको समग्र अवस्था हेर्दाखेरि, सिन्धुलीको यहाँको कृषि उत्पादन हेर्दाखेरि, यहाँका युवाहरूलाई तपाईँ अब सामाजिक संस्थामा काम गरे पनि लामो समय भइसक्यो, धेरै अनुभवहरू पनि छ, तपाईँले सिन्धुलीको सम्भावना के देख्नुभएको छ भन्दाखेरि यहाँका युवाहरूलाई रोजगारी उपलब्ध गराउने, उत्पादन वृद्धि गराउने र आत्मनिर्भर बन्ने कुरामा तपाईँले के सम्भावना देख्नुभएको छ?
प्रमोदजी, सिन्धुली जिल्ला व्यापक सम्भावनायुक्त जिल्ला हो। अब पूर्वाधारको विकासको हिसाब किताबले अब यहाँ चाहिँ ठुल्ठुला तीनवटा राजमार्गहरू सिन्धुली जिल्लालाई छोएर गइरहेका छन्। मध्य पहाडी राजमार्ग, यो मदन भण्डारी राजमार्ग जुन निर्माणाधीन छ होइन, त्यसै गरी अझ महत्त्वपूर्ण यो तराई ठुलो जनसङ्ख्या र राजधानी जोड्ने बिपी राजमार्गले चाहिँ यो हाम्रो सिन्धुली जिल्लालाई छोएर गएको कारणले गर्दाखेरि यहाँ चाहिँ अब उत्पादन र यसको बजारीकरणका व्यापक सम्भावनाहरू छन्। यो चाहिँ कृषिको हिसाब किताबले पनि उर्वर जिल्ला हो होइन। जस्तो कमला खोजको उर्वर भूमि, त्यहाँ फलफुल खेती हुन सक्छ, त्यहाँ चाहिँ यस्तो गुणस्तरीय आँप लिची उत्पादन हुन्छ, त्यतातिर त्यो त्यहाँ चाहिँ कृषि के अरे युवाहरूलाई लगाउन सकिन्छ, त्यसको बजारीकरण व्यवस्थापन गर्न सकिन्छ। सँगसँगै अब यता मरिन क्षेत्र, यता तिनपाटन क्षेत्र होइन, यो क्षेत्र चाहिँ अत्यन्त कृषियोग्य भूमि। यो जिल्ला, यहाँको कृषिले चाहिँ यो जिल्ला मात्र होइन अरू थुप्रै जिल्लालाई पनि पाल्न सक्ने सम्भावना छ। यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दाखेरि सँगसँगै अब यसको चाहिँ भौगोलिक बनावटको हिसाब किताबले पनि यो अब यता महाभारत क्षेत्रमा फरक खालका चाहिँ तरकारी बालीहरू लगाउन सकिन्छ होइन, आलु, इस्कुस होइन लगायतका तरकारी बालीहरू लगाउन सकिन्छ। त्यस्तै खालका फलफुलहरू खेतीहरू गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि त्यता पनि लाग्न सकिन्छ। बाख्रा पालन, पशुपालन होइन लगायतको व्यापक सम्भावना छ। सँगसँगै र अब यहाँ चाहिँ मैले अलि अगाडिदेखि एउटा अध्ययन पनि गरेको थिएँ, यो हाम्रो सिन्धुली जिल्लाको महाभारत क्षेत्रमा अल्लो पाइन्छ। यो चाहिँ जङ्गलमा निःशुल्क पाइने वनस्पति हो। यसबाट गुणस्तरीय कपडा उत्पादन गर्न सकिन्छ। नेपाल सरकार, सङ्घीय सरकारको अस्ति भर्खरै आएको बजेटमा सरकारी कर्मचारीहरू, पुलिस आर्मीको चाहिँ ड्रेस कम्तीमा सरकारी कर्मचारी, पुलिस आर्मीको ड्रेस चाहिँ स्वदेशी कपडाबाटै बनाउने भन्ने खालको एउटा प्रशंसनीय घोषणा भएको छ। त्यो प्रशंसनीय घोषणालाई चाहिँ हाम्रो महाभारत क्षेत्रमा पाइने अल्लोको रेसाबाट धागो उत्पादन गरेर हामीले योगदान गर्न सक्छौँ। यसको लागि चाहिँ सयौँ, मलाई लाग्छ हजारौँ युवा, महिला, बेरोजगार होइन, गरिबहरूलाई त्यहाँ रोजगारी दिन सक्ने सम्भावना छ होइन। यसले गर्दाखेरि अब सिन्धुली जिल्लामा सम्भावनै सम्भावना छ, धेरै सम्भावना छ।
अध्यक्षज्यू,
केवल हामीमा तत्परता, हामीमा जाँगर, हामीमा चाहिँ अब त्यो युवाहरूमा उत्साह भर्न, युवाहरूमा चाहिँ लगानी मैत्री वातावरणको सिर्जना गर्न आवश्यक छ। यसको लागि चाहिँ अब स्थानीय सरकार, हामी सबैले प्रयत्न गर्नुपर्छ।
अब यो सम्भावना त धेरै भन्नुभयो, सम्भावनाको धेरै अवसरहरू देखाउनु भयो, तर किन हुन सकिरहेको छैन? लामो समय भयो, चुनौतीहरू चाहिँ के देख्नु भएको छ? तपाईँ पनि यस सन्दर्भमा लामो समयदेखि लागिरहनु भएको छ, बुँदागत रूपमा चुनौतीहरू के देख्नु भएको छ?
अब चुनौती पनि थुप्रै छन् होइन। अब सबैभन्दा ठुलो चुनौती त हामी सानो काम गर्न चाहन्नौँ, हाम्रो एउटा प्रवृत्तिगत कुरा हो यो। हामी अब गाउँघरमा जस्तो कृषि पढिसकेपछि कृषि जस्तो सानो काम, निच काम, नपढेका मान्छेले गर्ने काम हो, यो गर्नु हुँदैन भन्ने एउटा मानसिकता छ। यसले चाहिँ यसलाई यो मानसिकता घर गर्ने मुख्य आधार चाहिँ यो वैदेशिक रोजगारीले पनि गर्ने हो क्या। अब यहाँ काम गर्दाखेरि त्यही काम गर्दा सानो होइन, तर त्योभन्दा पनि तल्लो स्तरको काम विदेशमा गरेर हामी पैसा कमाउन पछि पर्दैनौँ, यो एउटा चुनौतीपूर्ण हो। सँगसँगै अब अवसरका कुराहरू पनि आउँछन्, लगानी मैत्री वातावरण हाम्रो छैन होइन, बजारीकरणका कुराहरू पनि छन्। हामी स्थानीय स्तरमा उत्पादित वस्तुलाई प्राथमिकता पनि दिँदैनौँ। जस्तो यहीँ पर हाम्रा दिदीबहिनीहरूले चक्लेट उत्पादन गर्नुहुन्छ सहकारीमा, यहीँको दुधबाट त चक्लेट उत्पादन गर्नुहुन्छ। हाम्रो त्यो चक्लेट खाने बानी चाहिँ अलिक कम छ क्या। बजारबाट आयातित चक्लेट हामी अलि प्राथमिकतामा, हाम्रो प्राथमिकतामा पर्छ। त्यो चाहिँ अलि हाइजेनिक पनि छ, शुद्ध पनि छ होइन, स्वास्थ्यको लागि त्यसले फाइदा पनि गर्छ। तर हाम्रो ध्यान त्यतातिर गइरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो उपभोक्ताको आनी बानीले पनि अलिकति समस्या गरेको छ। अनि अर्को चाहिँ लगानी मैत्री वातावरण पनि भएन। उत्पादन गरिसकेपछि हाम्रो बजार सुनिश्चित नभएको कारणले गर्दाखेरि पनि यी यावत चुनौतीहरू पनि छन्, चुनौती नभएका होइनन्, अवसर सँगसँगै चुनौतीहरू पनि छन्। अवसर छ भने अब त्यो चुनौतीको सामना गर्न हामी सबैले साथ र सहयोग गर्यौँ भने अलिकति व्यवसाय गर्ने, उद्यम गर्ने मान्छेले चाहिँ जोखिम पनि मोल्नुपर्छ अरे क्या। जोखिम अब त्यहाँबाट प्रतिफल लिन सकिँदैन।
हजुर
अब धेरै उत्साहित भएर धेरै हौसिएर उच्च खालको जोखिम पनि मोल्नु हुँदैन। मध्यम खालको जोखिम जसले वहन गर्न खोज्छ त्यो चाहिँ सफल उद्यमी व्यवसायी बन्छ, त्यही मान्छे सफल हुन्छ भन्ने खालको एउटा उद्यमशीलताको पाठ पनि हो। त्यसले गर्दाखेरि हामी उद्यम गर्ने, व्यवसाय गर्ने, उत्पादन गर्नतिर लाग्ने मान्छेहरूले केही जोखिम पनि उठाउन तयार हुनुपर्छ भन्ने खालको कुरो चाहिँ म यहाँ राख्न चाहन्छु।
अध्यक्षज्यू, अब हामी यो अलि बढी मात्रामा कोभिड-19 छलफल गरिरहेका थियौँ। यस प्रसङ्गमा हाम्रो सिन्धुली जिल्लामा भए गरेका केही क्रियाकलापहरूको बारेमा जानकारी दिने हाम्रो प्रयत्न जारी रहनेछ। यही प्रसङ्गमा चर्चा गरिरहँदाखेरि हामी गैर सरकारी संस्थाहरू, अझ भनौँ तपाईँको नेतृत्वमा भएका गैर सरकारी संस्थाहरूलाई सबैलाई समेट्न नसकेको भन्ने आरोप पनि तपाईँमाथि छ। त्यसै गरी गैर सरकारी संस्थाहरूप्रति जनताको जनविश्वासहरू पनि बिस्तारै घट्दै गएको भन्ने खालको जनगुनासो छ। पारदर्शिता भएन, जुन खालको काम गर्नुपर्ने हो त्यो खालको पारदर्शिताको अभाव छ भन्ने खालको जनगुनासो पनि छ। यसमा तपाईँ आफ्नो गैर सरकारी संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, साथै सिन्धुली जिल्लाको एउटा युवा पनि हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ यसबारेमा?
मैले तपाईँको एउटा प्रश्नको, अघिल्लो प्रश्नको जवाफ अलि अगाडि पनि दिने प्रयत्न गरेको थिएँ होइन। अब सबै मैले 800-900 गैर सरकारी संस्थाहरू यहाँ दर्ता हुनुहुन्छ। महासङ्घमा हामी मुस्किलले 150 जति गैर सरकारी संस्थाहरू आबद्ध छन् होइन। त्यसले गर्दाखेरि सबै गैर सरकारी संस्थाहरू हाम्रो समन्वयमा सम्पर्कमा हुनुहुन्छ, हाम्रो समन्वय र सम्पर्कमा मात्रै काम गरिरहनु भएको छ भन्ने खालको म यहाँ तपाईँसँग दावा गरिरहेको छैन होइन। त्यसले गर्दाखेरि तपाईँले राखेको यहाँको समुदायले भनेको कुरो अर्थात् गैर सरकारी संस्थाहरू हामी सबैसँग समन्वय भएन भन्ने खालको कुरोमा म असहमति राख्दिनँ होइन। हामी गैर सरकारी संस्थाहरू जो जो महासङ्घमा हुनुहुन्छ, महासङ्घमा भएका आबद्ध भएका गैर सरकारी संस्थाहरूसँग सम्पर्क गरिरहेका छौँ। अर्को कुरो तपाईँलाई थाहै छ, केही अवधि अगाडि हाम्रो अधिवेशन भएको थियो होइन। त्यो अधिवेशनमा भएका कुराहरूसँग जोडेर यो कुराहरू पनि आएका हुन सक्छन् होइन। यसलाई म यति भने यी कुराहरू सँगसँगै अब हाम्रो अलिकति प्रवृत्ति गैर सरकारी संस्थाहरूको प्रवृत्तिगत केही सुधारहरू पनि गर्नुपर्छ। हामी यो सेवाको क्षेत्र भन्छु, म चाहिँ यो गैर सरकारी क्षेत्र यो हाम्रो अभियान हो, यो हाम्रो आन्दोलन हो, यो सचेतना अभिवृद्धि गर्ने आन्दोलन हो। हिजो मैले पटक पटक भन्ने गरेको छु, हिजो हाम्रो कामको प्रकृति अलिक फरक थियो। हाम्रो स्थापना कालमा हामी अधिकारका कुरा गर्थ्यौँ, जनचेतना अभिवृद्धिका कुरा गर्थ्यौँ, जनतालाई चाहिँ जागरुक हुनुपर्छ, अगाडि बढ्नुपर्छ, अन्याय अत्याचारका विरुद्ध बोल्नुपर्छ होइन, दमन उत्पीडनका विरुद्ध बोल्नुपर्छ भनेर हाम्रा अभियानहरू त्यतातिर केन्द्रित थिए। अब हाम्रा प्राथमिकताका क्षेत्रहरू पनि अलिकति परिवर्तन भएका छन्। अहिले भने मैले भर्खरै अब यो कोभिड-19 पछाडि त झन् प्राथमिकता क्षेत्रहरू अझै रूपान्तरित भएका छन्, परिवर्तित भएका छन्। हाम्रा बाटाहरू अलिक फरक हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रा आनी बानी गैर सरकारी संस्थाहरूका आनी बानीमा पनि परिवर्तन हुनुपर्छ। गैर सरकारी संस्थाहरू एउटै गैर सरकारी संस्थाहरूले सबै थोक गर्दै गर्दाखेरिका केही समस्याहरू हुन्। एउटै गैर सरकारी संस्थाले शिक्षा, स्वास्थ्य, खानेपानी, वन होइन यावत क्षेत्रमा काम गर्दै गर्दाखेरि केही समस्याहरू आएका छन्। त्यसले गर्दाखेरि गैर सरकारी संस्थाहरू स्पेसिफिक भयो भने, विषयगत भयो भने, विषयगत क्षेत्रको काम गर्ने भयो भने उसले दिएको सेवा पनि अलिकति प्रभावकारी हुनसक्छ। त्यसले गर्दाखेरि यो गैर सरकारी संस्थाले यो काम गर्छ है, भनेर जनविश्वास पनि बढ्न सक्छ। त्यसले गर्दाखेरि यो पेसा होइन, यो सेवाको क्षेत्र हो। यो सेवाको क्षेत्रलाई सेवाकै क्षेत्रमा रहन दिनुपर्छ। हामीले त्यतातिर सोच्यौँ भने जनताको विश्वास, समुदायको विश्वास, टुटेको विश्वासलाई पनि पुनर्जागृत गर्न सकिन्छ होइन। अब विश्वासै टुटिहालेको भन्ने छैन होइन, टुटिहालेको भन्ने छैन। समुदायमा मलाई पनि थाहा छ गैर सरकारी संस्थाहरूमाथि आरोप लाग्ने गरेको छ, आरोप छ होइन, यिनीहरूको डलर खेती गर्छन्, यिनीहरू नाफाको लागि काम गर्छन्। हामी नाफामूलक संस्था होइन। नाफा गर्ने भए त हामी व्यापार गर्थ्यौँ, पसल खोल्थ्यौँ, डिपार्टमेन्ट स्टोरहरू खोलेका हुन्थ्यौँ होला होइन। यो सेवाको क्षेत्र हो। हाम्रो विधानले स्पष्टता भनेको छ, समाज कल्याण परिषदले स्पष्टता भनेको छ, गैर सरकारी क्षेत्र भनेको सेवाको क्षेत्र भएको कारणले गर्दाखेरि अब हामी त्यतैतिर केन्द्रित हुनुपर्छ। केही छिटपुट घटनाहरू हुन सक्छन्, आरोपहरू हुन सक्छन् होइन, आरोपको खण्डन गर्दै खण्डन चाहिँ कामले गर्नु पर्यो, हाम्रो आनी बानीले हाम्रो व्यवहार परिवर्तन गरेर देखाउनु पर्यो। त्यसले गर्दाखेरि यदि कतै हामी माथिको विश्वास टुटेको छ भने त्यो विश्वास त पुनर्स्थापना भइहाल्छ नि, पुनर्जागृत भइहाल्छ नि होइन। त्यसले गर्दाखेरि हाम्रो क्षेत्र के हो, हाम्रो कामको तरिका के हो, हामी कतातिर लाग्नुपर्ने हो, हाम्रो उद्देश्य त्यो के हो, हामी गैर सरकारी संस्थाहरू त्यतैतिर मात्रै लाग्यौँ भने पक्कै पनि हामीमाथि प्रश्न उठाउने ठाउँै हुँदैन।
अध्यक्षज्यू, अब हामी अलिकति यो यही सन्दर्भमा चर्चा गरिरहँदाखेरि तपाईँले भनेकै प्रश्न जोडिरहँदाखेरि पनि अलिकति यो कोभिड-19को सन्दर्भमा चाहिँ गैर सरकारी संस्थाहरूले अलिकति केही कमी गरिरहेका छन्। अझ भनौँ जस्तै स्वयंसेवक परिचालन गर्ने भन्ने कुराहरू छ, त्यसमा अलि निष्क्रियता छ या क्रियाशील सङ्घ संस्थाहरू नै बढी निष्क्रिय भएको भन्ने खालको कुराहरू लाई हामी अलिअलि केही मात्रामा देख्छौँ पनि, यसमा हामीले देखिरहेका पनि छौँ। यो परिवेशमा हामी चर्चा गरिरहँदाखेरि तपाईँ यो मिडिया मार्फत हाम्रा आम नागरिक, आम दर्शकहरूलाई बताइदिनुहोस् कि किन सक्रिय हुन सकेनन् यो कोभिड-19को सन्दर्भमा।
अब यो अलि फरक समय पनि हो प्रमोदजी। अब लकडाउन बन्दाबन्दीको समय छ, आफू बाँचियो भने समाज समुदायको सेवा गर्ने हो, समाजको सेवा गर्ने हो। त्यसले गर्दाखेरि आफू सुरक्षित हुँदै फेरि सरकारले तिमी बाहिर ननिस्क, घरभित्रै बस भनेर भनेको आग्रह र अनुरोध गरेको अवस्थामा सरकारी संस्थाहरूले त्यसलाई चाहिँ अवहेलना गर्दै हामी समाजमा काम गर्छौँ भनेर जान्ने पनि छैन। त्यसले गर्दाखेरि दुईवटा कुरा, एउटा त सरकारको आग्रह र अनुरोधलाई हामीले स्वीकार गऱ्यौँ, अर्को कुरा आफू पनि बाँच्नुपर्ने भएको कारणले गर्दाखेरि पहिला आफू बाँचेर बाँचिसकेपछि पछि समुदायलाई सहयोग गर्ने उद्देश्यका साथ पनि हामी केही पछि परेको हो कि जस्तो लागेको हुनसक्छ। तथापि हामी भित्रै बसेर भए पनि, हामी घरभित्रै रहेर भए पनि हामी समुदायको यो विपदको घडीमा हामी समुदाय सँगसँगै छौँ। मैले बारम्बार भने, पहिला पनि भने, अघि यो केही अगाडि पनि भनिसकेँ, हामी सरकार सँगसँगै छौँ, स्थानीय सरकारसँग साझेदारी हातेमालो गरिरहेका छौँ। हामी अब कमी हुन दिन्नौँ। हामीसँग उपलब्ध स्रोत साधनलाई चाहिँ स्रोत साधन हुनेले स्रोत साधन लिएर समुदाय कहाँ जानुभएको छ, स्थानीय सरकारलाई सहयोग गर्नुभएको छ। स्रोत साधन नहुनेहरूले पनि स्वयंसेवी भावनाबाट, स्वयंसेवी भावनाका साथ होइन, व्यक्ति व्यक्ति सङ्कलन गरेर भए पनि सरकारलाई सहयोग गरिरहनु भएको छ। त्यसले गर्दाखेरि अब त्यति धेरै यो समय परिस्थितिको कारणले गर्दाखेरि गैर सरकारी संस्थाहरूमाथि यिनीहरू गएनन्, समुदायमा पुगेनन्, यिनीहरू बाहिर निस्केनन् भनेर त्यति आरोप लगाइहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनकि यो अवस्था समय नै त्यस्तो भएको कारणले गर्दाखेरि त्यस्तो जस्तो लागेको हुनसक्छ। तथापि म यो तपाईँको सञ्चार माध्यमको मार्फत के भन्न चाहन्छु भने, अब मैले अघि भने, अब स्रोत साधन हुने गैर सरकारी संस्थाहरूले स्रोत साधन लिएर जानु पर्यो होइन। अब जे आवश्यकता छ स्थानीय तहमा, स्थानीय समुदायमा नहुने गैर सरकारी संस्थाहरूले पनि आफ्नो विधानको, आफ्नो स्थापनाको उद्देश्य अनुसार, संस्थाको उद्देश्य अनुसार चाहिँ स्वयंसेवी भावना लिएर भए पनि त्यहाँ जानु पर्यो। र यो विपदको घडीमा, यो विपदको समयमा चाहिँ सरकार र समुदायलाई साथ र सहयोग गर्नुपर्छ भन्ने कुरोमा चाहिँ म सबैलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु।
अध्यक्ष, हाम्रो निर्धारित समय सकिसकिरहेको छ। अन्तमा हाम्रो यो कार्यक्रम आम दर्शकवृन्दहरूले हेर्नुभएको छ, हाम्रो सिन्धुली जिल्ला लगायत विश्वव्यापी रूपमा हेरिरहेको छ, हेरिरहनु भएको छ। यो प्रसङ्गमा अन्तमा तपाईँको आम नागरिकहरूलाई, आम सिन्धुलीवासीहरूलाई त्यस्तो खालको केही सन्देश छ?
अब बन्दाबन्दीको समय अझै सकेको छैन, मैले धेरै कुरा भनिसकेँ। बन्दाबन्दीको समय अझै सकेको छैन। सरकारले गरेको आह्वानलाई हामीले पनि साथ र सहयोग गर्नुपर्छ।
यो चाहिँ कोरोना भाइरस आफै आउने होइन, हामी बाहिर हिँड्यौँ भने आउने हो होइन। त्यसले गर्दाखेरि हामी चारैतिर कोरोना भाइरसले पीडित जिल्लाहरू भित्रले घेरिएको जिल्ला भएको कारणले गर्दाखेरि हुन त हाम्रो जिल्लामा पनि केही केसहरू देखिए, तथापि त्यति धेरै केसहरू छैनन्। अझै पनि यसको सङ्कट हटिसकेको नसकेको कारणले गर्दाखेरि हामी आफू सुरक्षित हुनुपर्छ, अनि मात्रै समुदायलाई सुरक्षित राख्न सकिन्छ, सुरक्षित राख्न सकिन्छ। अब हामी भित्रै बसौँ, भित्रै बसेर अर्थात् आफू सुरक्षित भएर सुरक्षा अपनाएर काम गरौँ, सुरक्षित रहौँ, समुदायलाई सुरक्षित राखौँ, देशलाई सुरक्षित राख्न सहयोग गरौँ। म यही कुरा आग्रह र अनुरोध गर्न चाहन्छु र तपाईँको सञ्चार माध्यमलाई पनि यहाँ आएर म मेरो कुरा राख्ने अवसर दिनुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद अध्यक्षज्यू, तपाईँले यो जुन हामीलाई समय दिनुभयो, जुन व्यस्तताको बिचमा पनि हामीलाई अवसर दिनुभयो, यसका लागि यहाँलाई विशेष धन्यवाद छ। निरन्तर हामी फेरि अन्य श्रृङ्खलामा यहाँसँग फेरि जोडिने प्रयास गर्नेछौँ र सिन्धुलीको समग्र विकासमा, सिन्धुलीको युवाहरूलाई स्वरोजगार दिने क्रममा या अझ भनौँ यहाँ सचेतना अभिवृद्धि गर्ने क्रममा यही कोभिड-19लाई यसलाई रोकथाम नियन्त्रण गर्ने क्रममा पनि गैर सरकारी संस्थाहरूको भूमिका उल्लेखनीय होस् भन्ने हाम्रो पनि त्यो चाहना छ। यो सञ्चार माध्यमबाट तपाईँले दिनुभएको जुन जानकारीहरू छन् त्यो जानकारीहरूले पनि हाम्रो समुदायलाई केही प्रेरित गर्नको निम्ति मनोवैज्ञानिक रूपमा जुन खालको भूमिका थियो, जुन खालको एउटा असर थियो, त्यसलाई कम गर्नको निम्ति केही सहयोग गर्यो होला भन्ने हामीले पनि अपेक्षा राखेका छौँ। तपाईँको समयको लागि विशेष धन्यवाद। र यो च्यानल मार्फत हेरिरहनुभएका आम दर्शकवृन्दहरूलाई पनि हामी आजको कार्यक्रम लगभग लगभग सकिन आँटेको जानकारी गराउँदै एनपी मिडिया ग्रुपको फेसबुक च्यानल, फेसबुक पेज र युट्युब च्यानललाई हेर्न नबिर्सिनु होला। हामी प्रत्येक दिन फेरि पनि यस्तै श्रृङ्खला लिएर सिन्धुलीका गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।